दर्शकवृन्द नमस्ते, शिलापत्र विशेषमा हार्दिक स्वागत छ। उपचुनाव 16 मङ्सिरमा भयो र उपचुनावको नतिजा आइसकेको छ र नतिजा आइसकेपछि खास गरेर नेकपा माओवादी केन्द्र हौसिएको अवस्था छ। कङ्ग्रेसले केही क्षति बेहोरेको छ र एमालेको चाहिँ जुन एउटा स्थिति करिब करिब स्थिर जस्तो देखिएको छ, न नाफा न घाटाको स्थितिमा एमाले देखियो र नयाँ दलहरूले चाहिँ यो उपचुनावमा बाजी मार्न सकेको अवस्था देखिएन र स्वतन्त्रप्रति पनि त्यति धेरै चाहिँ रुझान यो चुनावमा देखिएन। यो किन हुन सक्छ, यो विषयमा आज हामी यो उपचुनावको सम्पूर्ण पक्षमाथि आज हामी विश्लेषण गर्दैछौँ र हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ भीम बुर्तिल। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो उपचुनावको नतिजा हामीलाई थाहा छ कि अब यो उपचुनावले दलगत रूपमा चाहिँ कङ्ग्रेस पहिलो देखिए पनि उसले चाहिँ 27वटा ठाउँमा चाहिँ पहिले चुनाव जितेको र त्यही त्यहाँ रिक्त भएको ठाउँमा उपचुनाव हुँदा 19 ठाउँमा उसले चित्त बुझाउनु पर्यो। माओवादीले 8 ठाउँबाट उसले 11 ठाउँमा चाहिँ उसको चाहिँ पुर्याइदियो, चाहिँ सिट चाहिँ जितेको सिट। एमाले झनै स्थिरमा रह्यो। यो माओवादीको सफलता कसरी भयो यो उपचुनावमा?
अब यो चुनावलाई चाहिँ अलिकति हेर्नुपर्ने स्थिति कसरी भन्दाखेरि यो अघिल्लो संसदीय र स्थानीय चुनावपछि र अहिलेसम्मको राजनीतिक सन्दर्भहरूलाई अलिकति हेर्नुपर्छ हैन। अब यो बिचमा 3-4 वटा सरकार परिवर्तन भए, दुईटा सरकारको प्रधानमन्त्री प्रचण्डै थिए, अहिले चाहिँ नयाँ आए हैन। अब यो हुँदा काङ्ग्रेसलाई चाहिँ अहिले गुमाएको एउटा चाहिँ काङ्ग्रेसको चाहिँ डेमोक्रेसी जुन लोकतन्त्रप्रतिको उसको प्रतिबद्धता हो भन्ने थियो, त्योबाट विचलित भएको हो कि भन्ने चाहिँ नि मतदाताले सोचेको हुनसक्छ। किनभने अब मतदातामा जागरण बढ्या छ र अब हिजो चाहिँ नि ओलीलाई संविधान जोगाउने संविधानको प्रधान शत्रु भनेको अहिले चाहिँ यसरी नाटकीय हिसाबले चाहिँ नि तपाईँको ओलीलाई समर्थन गर्न पुग्यो। त्यो हुँदा काङ्ग्रेसभित्र नै विभिन्न फ्याक्सन बीच चाहिँ जो देउवा फ्याक्सनभन्दा बाहिर छ उनीहरूमा चाहिँ असन्तुष्टि भएको हुनसक्छ।
त्यो असन्तुष्टि भनेको डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको समूह हो,
त्यो अब त्यहाँ विभिन्न समूह छन्, अब देउवा बाहेकका इतर समूहहरू चाहिँ यसमा लिन सकियो होइन।
इतर समूहहरू,
अब त्यसदेखि बाहेक चाहिँ अर्को काङ्ग्रेसकै नेतृत्वको विषयमा चाहिँ जे जति चाहिँ नै भ्रष्टाचारका कुराहरू उठ्या छन् त्यो पनि अलिकति एउटा सहायक उसको रूपमा पनि हुनसक्छ होइन। अनि अर्को कुरा, तेस्रो कुरा चाहिँ माओवादी सत्तामा हुँदा भन्दा अहिले चाहिँ उसले अलिकति आफ्नो भित्रको अलिकति विवाद र मतभेदहरू चाहिँ मिलाउन संयोजन गर्न सकेको जस्तो आभास पनि भइरहेको छ।
त्यो चाहिँ माओवादी पार्टीभित्रको आन्तरिक विवादलाई त्यहाँ चाहिँ
पार्टी आन्तरिक विवाद चाहिँ नै अलिकति सुल्झेको जस्तो देखियो।
मिलेको जस्तो देखियो।
किर्तिपुरकै कुरा गर्ने हो भने किर्तिपुरमा दोस्रो भएको छ माओवादी होइन। अब दोस्रो हुनुको कारण के छ भन्दाखेरि माओवादी एमाले र कङ्ग्रेसमा विवाद थियो, त्यहाँ दुईटा स्वतन्त्र उम्मेदवार भनेका पनि यी दुनै पार्टीबाट चाहिँ अलिकति असन्तुष्ट भएर स्वतन्त्र उम्मेदवारी दर्ता गरेका व्यक्तिहरू हुन्। त्यसले गर्दाखेरि माओवादीले आफूभित्रको अलिकति सङ्गठन सुदृढीकरण गर्ने, अब आफ्नो आन्तरिक असहमतिहरू चाहिँ अलिकति सुल्झाउने मौका पाएको हो। किनभने सत्तामा हुँदाखेरि अलिकति अप्ठ्यारो के हुन्छ भन्दा त्यहाँ चाहिँ पद हुन्छन् के हुन्छन्, दिनुपर्ने कुरा चाहिँ थोरै हुन्छ, मान्नुपर्ने त भाग खोज्ने मान्छे धेरै हुन्छन्, असन्तुष्ट बनिया हुन्छन्। अब अहिले चाहिँ त्यो नभएकोले बाँड्नुपर्ने कुराहरू चाहिँ र माग्ने मान्छे पनि थोरै हो नि त, असन्तुष्टि पनि थोरै भएको अवस्थामा हो माओवादी चाहिँ। अब के अरे एमालेको चाहिँ न बढो न घटोको अवस्थामा एमाले चाहिँ म पहिला पनि भन्थेँ एमाले अलि ढिके नुन हो, ढिके नुन चिज गल्न चाहिँ टाइम लाग्छ होइन। त्यसो हुँदा अहिलेको उसमा चाहिँ यो चुनावमा ऊ गलेन पनि थपिएन पनि, त्यही पनि मार्जिनल रूपमा थोरै केही थपिएकै हो होइन। एमालेको पनि थोरै थपिएकै छ। यो चुनावको मैले एउटा नतिजालाई चाहिँ अर्को हेर्नुपर्ने एङ्गल चाहिँ के छ भने वामपन्थीहरूले प्राप्त गरेको मत चाहिँ हेर्ने हो भने त्यो चाहिँ सिग्निफिकेन्ट छ।
अहिले चाहिँ तपाईँको दक्षिण एसियामा सबै चुनावमा वामपन्थीहरू चाहिँ घट्दै गएकोमा पनि नेपालमा चाहिँ जोड्ने हो भने अस्तिको चुनाव र मतदाता र पाएको पर्सेन्टेज र अहिलेको मतदाता र पर्सेन्टेजभन्दा अहिले पनि बढेको छ।
त्यसको अर्थ चाहिँ के यो नेपालमा अझै पनि श्रमजीवी वर्ग अथवा चाहिँ भनौँ न मजदुर वर्गहरूको बाहुल्यता अझै पनि छ भन्ने अर्थ हो यसको?
भन्दा पनि के भन्दाखेरि हाम्रो समाजमा चाहिँ नि विभिन्न खालका असमानताहरू छन्। ती असमानताहरू चाहिँ नि चिरेर अलि न्यायपूर्ण समाज बनाउन सक्छ भन्ने कुरा चाहिँ नि अहिले पनि त्यस्तो मान्ने जनसङ्ख्या अझै पनि मतदाताहरू छन् भन्ने हो। अरूभन्दा तुलनात्मक रूपमा यी दलहरू भए हामीलाई चाहिँ राम्रो हुन्छ भन्ने हुन चाहिँ अब व्यवहारमा वामपन्थी पार्टीको काङ्ग्रेस पार्टी कसै केही पनि फरक देखिया छैनन् आर्थिक नीति लागू गर्ने कुरामा होइन। तर के छ भने मतदाताहरूमा त्यस्तो अहिले पनि अनुभूति त्यो पर्सेप्सन चाहिँ देखिन्छ
भनेपछि नेपाली मतदाता मध्ये अधिकांश जस्तो बहुमत मतदाता कम्युनिस्ट पार्टीसँग आबद्ध छन्, त्यो पनि देखायो यो उपचुनावले।
छ। यो उनीहरूसँग त्यो यो यसले फेरि पुष्टि गरेको छ र यसको
त्यसको मतलब चाहिँ 84मा पनि वामपन्थीहरू एक ढिक्का होस् भन्ने एक तरिकाको मतदाताको सन्देश पनि हो यो।
एक ढिक्का भयो भने शासन सत्तामा आउनलाई कसैले रोक्दैन, रोक्न सक्दैन भन्ने चाहिँ नि विश्लेषण कसैले गर्छ भने त्यो चाहिँ गलत विश्लेषण होइन। 84को चुनावमा सबै वामपन्थीहरूले आफ्ना मतभेदहरू चाहिँ नि उ गरेर एक ठाउँमा आए भने तिनीहरूले चाहिँ नि चुनाव जित्छन् भन्ने हो। अथवा वामपन्थीलाई यो देशको शासन सत्ताबाट बाहिर राख्न चाहने कुनै हाम्रो घरेलु शक्ति र त्यसको चाहिँ बाह्य शक्तिले कसैले पनि त्यो चाहना राखिराखेको भए पनि उसले बुझ्नुपर्ने कुरा चाहिँ वामपन्थी एक भइराख्यो भने चाहिँ त्यो बाहिर राख्न सकिन्छ भन्ने उनीहरूको विश्लेषण छ भने त्यो गलत हुन्छ।
भनेपछि लोकतान्त्रिक शक्तिहरूप्रति नेपाली मतदाताको त्यति धेरै विश्वास कायम रहेन।
अब जस्तो यो बिचमा देख्दा चाहिँ त्यो देखिएन, किनभने कङ्ग्रेस खस्किया छ र अर्को चाहिँ नि अब यस्तै पृष्ठभूमिबाट आएका चाहिँ मान्छेहरू त्यहाँ अधिकांश त्यही काङ्ग्रेस अनि केही एमाले भएर बनेको रासपा, त्यो पनि सहरमा विशेष गरी काठमाडौं उपत्यकाको एउटा वडा बाहेक अन्त देखिएन क्या, जनमतले अहिले पनि पत्याएन
अहिले रासोपाले भनिरहेको छ कि झापाको कन्काई नगरपालिका 6मा जो स्वतन्त्र उम्मेद्वारले चुनाव जिते त्यो उम्मेद्वारले त्यहाँ उम्मेद्वारले जितेको चाहिँ रासोपाको समर्थनले भन्ने पनि छ।
होइन। अब त्यो चाहिँ कसैले भनेको कुरा चाहिँ नि ऊ भयो होइन, तर उसकै पार्टीले चाहिँ काठमाडौँमा जित्ने बाहेक चाहिँ जसले चुनाव जित्यो जित्ने पार्टीको 10 गुणा चाहिँ कम मत पाएको छ। 280 पाएको ठाउँमा 28 भोट आएको छ, 300 कति पाएको ठाउँमा 7 भोट आएको पनि छ नि वडा अध्यक्षले होइन। त्यसले गर्दाखेरि तपाईँको रासपा भन्ने पार्टीलाई चाहिँ जुन के अरे यो पार्टीको फर्मेसन नै सङ्गठन बेस छैन, पार्टी सङ्गठन होइन, यसको चाहिँ नि तपाईँको डेडिकेटेड क्याडर छैनन् होइन। उसको सबैभन्दा ठुलो समस्या भनेकै तपाईँको पार्टीमा चाहिँ एक्टिभिस्टको चाहिँ नि पार्टी कार्यकर्ताको चाहिँ भर्ती कसरी गर्ने, तालिम कसरी गर्ने, प्रमोसन कसरी गर्ने र तिनलाई चाहिँ नि भूमिका कसरी दिने, रोल असाइन कसरी गर्ने भन्ने कुरामा ठुलो सङ्कटमा छ। दोस्रो कुरा के छ भने रवि लामिछानेको विरुद्ध चाहिँ अहिले जे जति यहाँ चाहिँ नि छानबिनहरू भएका छन् र मिडियामा जे जति उसले रवि लामिछानेको विषयमा आयो त्यसले पनि सेटब्याक गरेको हुनसक्छ। किन भन्दाखेरि अहिले चाहिँ नि करिब करिब 1 खर्ब रुपियाँ बराबरको चाहिँ नि सहकारीमा चाहिँ नि तिर्नुपर्ने चाहिँ पैसा छ सहकारीहरूले होइन। र सहकारीमा चाहिँ अब ब्याजदर अलिक ब्याङ्कमा फाइनेन्स कम्पनीभन्दा बढी हुने, त्यसो हुँदा धेरै रिटर्न हुन्छ भनेर आफूले गरेको पैसाले अलिकति पैसा कमाउँछ भनेर सानो मजदुरी गर्ने किसानले गाई बाख्रो बेचेको होइन, दुध बेचेको अथवा चाहिँ नाङ्ले पसल राखेको त्यस्तो सानसाना व्यापारीले जम्मा गरेको पैसा धेरै अथवा जागिर खानेले जागिरबाट त्यो त कसैले बचत गर्छ भने चाहिँ उसको खपत चाहिँ नै सेक्रिफाइस गरिया हो होइन। तपाईँ अहिलेको आवश्यकता चाहिँ नि थाती राखेर बचत गरे ब्याज आउँछ भनेर मान्छेले बचत गर्छ, त्यस्तो पैसा गुमिरहेछ। र अर्को कुरा के भन्दाखेरि हाम्रो चाहिँ नि संविधानमै के भन्दा त्रिखम्बे आर्थिक नीति, एउटा चाहिँ निजी क्षेत्र, एउटा चाहिँ सार्वजनिक क्षेत्र सरकार र पब्लिक यो सार्वजनिक संस्थानहरू, तेस्रो चाहिँ सहकारी भनेको थियो, एउटा खम्बै भाँचिया छ होइन। त्यो भाँचिने कुरामा चाहिँ नि ठुलो रोल चाहिँ नि तपाईँको रासपाको चाहिँ नि रवि लामिछाने प्रकरण र तपाईँको काङ्ग्रेसको चाहिँ नि उपाध्यक्ष चाहिँ गुरुङ, धनराज गुरुङ हुन एमालेका नेताहरू पनि छन्, तर पब्लिकमा धेरै जसले आयो जे सुन्यो मान्छेले धारणा बनाउने त्यो भएकोले
धनराज गुरुङ। कङ्ग्रेस सहितका लोकतान्त्रिक शक्तिहरू जो नयाँ लोकतान्त्रिक शक्ति भनेको रासोपा पनि हो, भनेपछि सहकारी प्रकरणले र अर्कोतिर चाहिँ भ्रष्टाचार प्रकरणले गर्दा यी लोकतान्त्रिक शक्तिहरू त्यति यी दुई शक्तिप्रति चाहिँ मतदाताको रुझान नभएको भन्ने विश्लेषण उसो भए।
अहिलेलाई त्यो देखियो। अब यही कुरा 84मा निश्चित रूपमा रहन्छ भन्न सकिँदैन, तर के छ भने मतदाताले पनि पार्टीहरूलाई एकदम सूक्ष्म रूपले हेरिराखेका छन् भन्ने चाहिँ बुझ्न सकिन्छ।
अब एउटा कुरा के हो भने यो उपचुनावको नतिजा जसरी कङ्ग्रेस, एमाले र माओवादीले आयो, अब यसलाई चाहिँ कतिपयले विश्लेषण गरिरहेका छन् कि मतदाताले नयाँ अथवा स्वतन्त्रलाई भन्दा पनि पुरानै दलहरूलाई रोजे, यसको अर्थ नयाँलाई विश्वास नगरेको, नयाँ विश्वसनीय नभएको भन्ने ढङ्गले पनि टिप्पणी गरिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
एउटा कुरा के हुन्छ भन्दाखेरि राजनीतिमा कि चाहिँ इतिहास हुनुपर्छ होइन। इतिहास हुनु भनेको चाहिँ बहुदलीय व्यवस्थामा विशेष गरी हाम्रो उसमा सन्दर्भमा भन्ने हो भने त लोकतन्त्रको लागि को कति कमिटेड भएर लाग्यो भन्ने होइन। 7 सालमा एकचोटि गरियो, फेरि 46 सालमा गरियो, 62 63मा गरियो, 3 पल्ट हाम्रो दोहोरिया छ इतिहास। त्यसमा कसको के योगदान के थियो भन्ने हो। अब यसको एउटा दुर्गुण पनि छ, राजनीतिक नेताहरूले हामीले यसो गरेका थियौँ र त्यसको चाहिँ नि ब्याज खाइराखेको भन्ने चाहिँ केही नागरिकमा त्यस्तो खालको गुनासो पनि छ होइन। तर जे भए पनि हाम्रो राजनीतिक सन्दर्भमा भन्ने हो भने वामपन्थी पार्टीहरू कङ्ग्रेस भनेको तिनटै कुरामा योगदान गरेका पार्टीहरू हुन्। अर्को कुरा चाहिँ नै तपाईँको एजेन्डा हुनुपर्छ के भन्दा जस्तो नयाँ बनेको पार्टी चाहिँ नै अहिलेका भएका पार्टीहरूको चाहिँ नि यो असफलताको आलोचना मात्रै हो होइन। म यो कुरा गर्छु र यसरी म देशलाई दिशा दिन्छु भन्ने लेभलको चाहिँ नै तपाईँको स्वतन्त्र केही पनि छैन नि, हामीले पढ्न पाएको छैन नि।
त्यस्तो खाका छैन।
नयाँ के त यो देशको चाहिँ नि अर्थतन्त्र सुधारेर लाने, जस्तो हाम्रो अहिलेको सबैभन्दा ठुलो समस्या भनेको व्यापार घाटा हो। अब व्यापार घाटा चाहिँ नि पूर्ति गर्ने यसरी गर्छु। अनि अहिले चाहिँ सबैभन्दा ठुलो के छ भने विद्यार्थी छैनन् देशभित्रै, सबै चाहिँ नि यहाँ नभएर विदेशिया छन्। अर्को कुरा वर्किङ क्लास मान्छे छैन होइन, काम गर्ने उमेरको 18 वर्ष पुगेको 50 वर्ष मुनिको ठुलो हिस्सा चाहिँ नि अर्काको देशमा चाहिँ नि काम गरेर आर्थिक गतिविधि त्यहाँ गरिदिरहेछ, मूल्य अभिवृद्धि त्यहाँ भएको छ, उसले चाहिँ रेमिटेन्स मात्रै भित्रिएको छ होइन। यो कुरा चाहिँ म यसलाई चाहिँ यसरी चिरेर लान्छु र म नेपालमा यहीँ बस्ने वातावरण बनाउँछु, यहीँ रोजगारी सिर्जना गर्छु। अब यो गर्नको लागि आयात चाहिँ नि घटाउँछु, निर्यात बढाउँछु भन्ने चाहियो क्या। सो यो कुरा गर्न सक्नेले, किन भन्दाखेरि अहिलेको हाम्रो चाहिँ नि कुल ग्रास्त उत्पादनसँग रेमिटेन्स आउने तुलना गर्ने हो भने करिब करिब 26-27% जति रेमिटेन्स आउँछ होइन। कुल ग्रास्त उत्पादनको त्यो आकारको 26, 27, 30% नै जस्तो छ होला अहिले त रिसेन्टली गएको एक क्वार्टरको हेर्ने हो भने। भनेपछि तपाईँको अन्तर्राष्ट्रिय व्यापारको कुरा गर्ने हो भने हामी चाहिँ नि 100 अर्बको चाहिँ नि अन्तर्राष्ट्रिय व्यापार गर्छौँ भने करिब करिब 5 अर्बको चाहिँ नि निर्यात हुन्छ, अरू आयात हुन्छ। त्यही भएर यहाँ आर्थिक गतिविधि छैनन् क्या।
भनेपछि कुनै नयाँ शक्तिहरू जो स्थापित छन् संसदमा, रासोपा लगायतका केही शक्तिहरू, ती शक्तिहरूसँग व्यापार घाटा न्यूनीकरण कसरी गर्ने र चाहिँ देशको अर्थतन्त्र कसरी मजबुत बनाउने र रोजगारी कसरी सिर्जना गर्ने, उद्योग कल कारखाना कसरी स्थापना गर्नेदेखि लिएर देशलाई समृद्धिको बाटोमा लाने गरेको यो स्पष्ट कार्यक्रम पनि छैन।
अनि रोजगारी कसरी सिर्जना,
त्यही कारणले गर्दा पनि अहिले चाहिँ यी शक्तिहरूले मत पाएन भन्ने कुरा तपाईँको
त्यही भएर पुरानो पार्टी र नयाँ पार्टी, नयाँलाई छान्दा चाहिँ के नयाँ आउँछ भन्ने छैन क्या, नाम मात्रै नकाइ हो, पाइँदैन पाइँदैन एकदम हो।
भनेपछि आक्रोश मात्रै बेचेर चाहिँ मत जहिले तहिले पाइन्न भन्ने चाहिँ यो उपचुनावको सन्देश हो। उसो भए नि अघि मैले सुरुमै भनेको थिएँ कि माओवादीलाई त्यति धेरै उल्लास हुने अथवा हौसिने गरेको परिणाम त होइन, तैपनि अलिकति बौरिएको हो कि माओवादी भन्ने ढङ्गले कतिले विश्लेषण गरे नि होइन। प्रचण्डले पनि भने कि एक्ला एक्लै चुनाव लड्दा हाम्रो पनि हैसियत हामीले मापन गऱ्यौँ भन्ने ढङ्गले उनको पनि कुरा आइरहेछ। यसले चाहिँ अब के भने अब यो कस्तो बेला भइदियो भने जतिखेर चाहिँ एमाले र काङ्ग्रेसले दुई दलीय चाहिँ प्रणालीको पक्षमा वकालत गरिरहेका छन्, यस्तो अवस्थामा माओवादीले ठाउँ ठाउँमा जित निकाल्यो र धेरै ठाउँमा चाहिँ उसले दोस्रो पोजिसन चाहिँ हासिल गरेको छ अथवा निकटतम प्रतिद्वन्द्वी भएको अवस्था छ। यसले गर्दा माओवाद दुई दलीय प्रणाली यो उपचुनावले खारेज भएको हो, त्यसको औचित्य त्यो जुन एउटा बहस छ नि, त्यो
अब जस्तो यो बहस छ दुई दलीय गर्ने भनेको छ, तर दुई दलीय कुरा चाहिँ नि जो मतदाताले पनि स्वीकारेनन् भन्ने बुझिन्छ होइन। भोलि आउने 84को चुनावमा पनि दुई दलीय चाहिँ हुँदैन, किनभने जुन देशमा चाहिँ नि तपाईँको यति धेरै प्रकारका चाहिँ विविधताहरू छन् होइन, भाषिक विविधता छ, लैङ्गिक विविधता छ होइन, त्यसपछि तपाईँको चाहिँ नि सांस्कृतिक विविधता छ, भौगोलिक विविधता छ, जात जातिको विविधता छ, धार्मिक त्यस्तो अब तपाईँको चाहिँ नि क्षेत्रीय विविधता छ, हिमाल पहाड तराईमा बेग्ला बेग्लै उ छ।
सांस्कृतिक विविधता छ, भौगोलिक विविधता, धार्मिक विविधता छ।
अब यो कुरालाई ल्याएर एकदम दुईटा मात्रै कुरा गर्छु भनौँ भने त्यो पोसिबल नै हुँदैन, त्यो सम्भावना नभएको कुरा हो होइन। जबरजस्ती लाद्न खोज्ने
माओवादी वा अरू कुनै शक्तिलाई जुनसुकै हालतमा जनताले तेस्रो शक्ति अथवा वैकल्पिक शक्तिको रूपमा चाहिँ कङ्ग्रेस एमालेको वैकल्पिक शक्तिको रूपमा चाहिँ उभ्याउने भयो नि उसो भए
माओवादी नै हुन्छ भन्ने नभए पनि अर्को कुनै पार्टी पनि हुनसक्छ, तर के छ भने दुईटा मात्रै पार्टीले जे पनि गर्ने भन्ने चाहिँ हुँदैन। अब जस्तो संसदीय हिसाबले एउटा यो कारण पनि हुन्छ, पहिलो सबैभन्दा ठुलो पार्टी र तपाईँको दोस्रो ठुलो पार्टी मिलेर सरकार बनाउने होइन नि त होइन। अझै कङ्ग्रेसको सबैभन्दा ठुलो कुरा चाहिँ नि ठुलो गल्ती के हो भन्दाखेरि कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो नि। पहिलो पटक पनि प्रचण्डलाई कन्भिन्स गरेर कङ्ग्रेसले नै लिनु पर्थ्यो। तपाईँको चाहिँ चुनावमा चाहिँ स्पष्ट बहुमत नआएपछि ठुलो पार्टीको नाताले सरकार कङ्ग्रेसले नै बनाउने हो। म एउटा उदाहरण दिन्छु, 2010मा चाहिँ नि बेलायतमा चुनाव भयो, बेलायतको चुनावमा लेबर पार्टी पराजित भयो होइन। अनि उनीहरूले चुनाव चाहिँ नि लिब ड्याम र लेबरले मिलेर चाहिँ गठबन्धन गरेर चुनाव गरिरहेथे। अनि गठबन्धन हुँदाहुँदै पनि सरकार बनाऊ भन्दा लेबरले चाहिँ नि कन्जर्भेटिभलाई तिमीहरूले बनाउने हो भने, किन भन्दा संसदीय व्यवस्थामा सिटले सबैभन्दा ठुलो पार्टी छ, त्यसले अर्कालाई कन्भिन्स गरेर चुनाव सरकार गठन गर्ने हो। यहाँ त तेस्रो पार्टीको गरियो दुईपल्ट होइन, अहिले दोस्रो पार्टीको गरियो।
त्यो सरकार गठनको प्रक्रिया नै अमिल्दो खालको देखियो होइन।
अमिल संसदीय व्यवस्थासँग यो कुरा मिल्दैन।
भने सत्ता स्वार्थको लागि जे पनि गरे, यहाँ
जे पनि गरियो त्यो एउटा मिनिमम चाहिँ नै तपाईँको तोडियो।
संसदीय मूल्य मान्यता तोडियो,
त्यो भएकोले गर्दाखेरि तपाईँको चाहिँ नि अहिले यो दुईटा पार्टीको सरकार बनाउने कुरा के भने दुईटा मिलिसकेपछि बाँकी सबै हुन्छ भन्ने हो नि त,
सबै जनतामा आशा जगाउने गरेको सरकारले काम गर्न सक्छ, डेलिभरी दिन सक्छ, हैन, आर्थिक सङ्कट समाधान गर्छ। तपाईँले भन्नेको जस्तै व्यापार घाटा न्यूनीकरण गर्दै देशको अर्थतन्त्रलाई अब सही गतिमा चाहिँ दिशानिर्देश गर्छ भन्ने पनि हो, रोजगारी सिर्जना गर्छ भन्ने पनि हो, सुशासन कायम गर्छ पनि भन्ने हो, हैन। यी यसमा चुके यी दुइटै दल कङ्ग्रेस एमाले,
पुरै चुक्या छन्।
त्यसको फाइदा एमाले माओवादीले लियो चुनावमा।
अलिकति इम्प्रुभ भएको देखिन्छ। अब एउटा चाहिँ यो सत्तामा नभएको कारणले उसले आन्तरिक व्यवस्थापनको मौका पनि पायो। प्रचण्डले अब सरकारमा हुँदा जुन मान्छेबाट घेरिन्थे त्यो घेराभन्दा अब राजनीतिक घेरामा आएर यहाँ के छ भन्ने पनि भयो होइन। अब केही चाहिँ नि प्रचण्डले कार्यक्रम गरेर अब जनतामा जाने भन्ने खालका कुरा पनि प्रचण्डमा एउटा केही न केही गर्ने करिश्मा छ नि त, अनि त्यसले पनि काम गरिया हुनसक्छ होइन। बिचमा चाहिँ अब पार्टी नै विभाजनको स्थितिमा पुगिसकेको थियो, अहिले चाहिँ पार्टीभित्र त्यो खालको विवाद छैन भन्ने बुझिन्छ। मैले चुनावको अगाडि के छ त यो भनेर अलिकति त्यहाँभित्र जानकारी राख्ने माओवादीका मसँग सम्पर्क भएका केही नेतालाई सोद्धाखेरि, कार्यकर्तालाई सोद्धा अहिले चाहिँ वास्तवमै मिलेको अवस्था हो भन्ने खालको चाहिँ जानकारी थियो क्या।
भनेपछि माओवादी पार्टीभित्र जुन एक ढिक्कापन पनि देखियो उपचुनावमा, त्यसले पनि उसले सफलता। अर्को कुरा चाहिँ सरकारमा रहँदा जुन कार्यकर्ताको व्यवस्थापन गर्नु चुनौतीपूर्ण हुन्थ्यो, अहिले प्रतिपक्षमा भएपछि त्यो पनि परेन भन्ने कुरा र जनतामा जाने मौका नै पायो भन्ने कुरा जुन गर्नुभयो। अर्को कुरा चाहिँ नि प्रचण्डले जतिखेर किर्तिपुरमा चाहिँ अन्तिम चुनावी सभाको चाहिँ सम्बोधन गर्ने क्रममा उहाँले के भन्नुभयो भने यो उपचुनाव चाहिँ त्यस्तो उपचुनाव पनि हो कि यो उपचुनावले हामीले माओवादीको नेतृत्वको सरकार जुन एउटा झन्डै 15-16 महिनाको अवधिमा चल्यो, त्यतिखेर हामीले सुशासनको पक्षमा जे जे काम गऱ्यौँ हो, हामी सुशासनको पक्षधर हौँ भन्ने हामीले स्थापित गरेका छौँ र जनताले त्यही अर्थमा बुझेका छन्। त्यसले गर्दा यो उपचुनाव चाहिँ सुशासन कि कुशासनको पक्षधरले रोज्ने चुनाव पनि हो, यो परीक्षण यही उपचुनावमा हुन्छ भन्थे। त्यस आधारमा कतै सुशासनको चाहिँ विषयले लिएर माओवादीले विश्वास गरेको पनि देखिन्छ देखिन्न यो उपचुनाव मतदाता?
अब त्यो बेला एउटा चाहिँ के छ भन्दाखेरि जस्तो कङ्ग्रेसका केही नेताहरू गिरफ्तार भए नि, जुन चाहिँ भुटानी शरणार्थी प्रकरणमा, त्यसपछि अब यो सुन प्रकरण, केही प्रकरणमा केही गिरफ्तारीहरू भयो नि,
बाँसबारी छाला जुत्ता कारखाना, बाल मन्दिर,
कारखाना यो त्यसको बाल मन्दिरको जग्गाको कुरा भयो होइन। अब त्यसमा चाहिँ हाम्रो प्रचलित भाषामा भन्ने केही ठुलै माछा पनि जालमा परे होइन। त्यसले पनि अब चाहिँ नि यो सत्ता गठबन्धन टुटेको भन्ने खालको जुन म्यासेजिङ भएको थियो त्यसले पक्कै पनि जनतामा केही न केही चाहिँ त्यसले अलिकति प्रभाव पारेको हुनुपर्छ। अथवा प्रचण्डलाई एउटा चाहिँ के
भ्रष्टाचार विरुद्ध डन्डा चलाउने प्रचण्डै हुन् भन्ने एक तरिकाको म्यासेज चाहिँ कन्भे भएको देखियो।
प्रचण्डलाई यो कुरा भन्न सहज भयो नि त, सरकार त चेन्ज भयो, भित्र जेसुकै स्थिति भए पनि आम मान्छेलाई पोलिटिकल कम्युनिकेसन गर्दा चाहिँ राजनीतिक आम सञ्चारमा मैले त गर्न खोजेको थियो, अब म तेस्रो ठुलो दलको सरकार मलाई त यही जोगाउनलाई गरिदिए भन्ने भयो नि। अब प्रचण्डले यो कम्युनिकेट गरिया हो, त्यो भाषणले पनि भन्न खोजेको कुरा त्यही हो होइन। त्यसलाई जनताले पत्याए जस्तो पनि लाग्छ होइन।
अनि अर्को कुरा चाहिँ कतै कङ्ग्रेस एमाले नेतृत्वको सरकार त्यस्तो बेला चाहिँ गठन भयो कि जो तपाईँले पनि भन्नुभयो कि यो संसदीय राजनीतिमा यो अमिल्दो ढङ्गको सरकार गठन भयो भन्नुभयो होइन।
त्यो त काहीँ पनि नमिल्ने कुरा हो।
अब यो सरकार चाहिँ जतिखेर चाहिँ अब भुटानी शरणार्थी काण्डमा एकजना नेता कङ्ग्रेस निकट मानिएका एकजना व्यापारी भन्यो कि बेचन झाको पक्राउ, अनि सँगसँगै चाहिँ गिरिबन्धु टी स्टेट काण्डको चाहिँ फाइल खोल्ने तयारी गरिएको अवस्था र यस्तै यस्तै काण्ड चाहिँ अगाडि ल्याउने क्रममा, टिकापुर काण्ड अगाडि ल्याउने क्रममा चाहिँ हाम्रो सरकार ढालिदिए काङ्ग्रेस एमाले एउटा व्यापारीको घरमा चाहिँ गएर त्यो गठबन्धन गरेर भन्ने हो।
हुन पनि अब पछि शेरबहादुर देउवाले एकजना व्यापारीलाई त्यसको यो क्रेडिट दिए कि सरकार गठनको लागि तपाईँको भूमिका महत्त्वपूर्ण रह्यो भनेर। त्यसले गर्दा यो बिचौलिया अथवा चाहिँ कुनै स्वार्थ समूहको चङ्गुलबाट बनेको सरकार भनेर जनताले अविश्वास गरेको हुनसक्छ भन्ने तर्कमा दम छ जस्तो लाग्छ, लाग्दैन?
अब यो के छ भन्दा पनि प्रचण्डले त्यो कुरा कम्युनिकेसन गर्न सक्षम भए भनेर बुझ्नु पर्यो
त्यो चाहिँ।
यो चाहिँ, होइन।
अनि अर्को कुरा चाहिँ के भने यो उपचुनावमा नि एउटा कुरा के भइदियो भने माओवादीको गढमा लालकिल्लामा कङ्ग्रेसको चार तारे झन्डा फर्यो, जस्तो रुकुम, रोल्पा अनि जाजरकोटको केही वडाहरूमा। यसको अर्थ के हुन सक्छ?
अब यस्तो छ अहिलेको त्यस्तो त्यो पर्टिकुलर ठाउँको चाहिँ कुरा गर्ने हो भने त्यो सिजनल लेबर यो माइग्रेसन हुने ठाउँ हो। यो समयमा चाहिँ ठुलो मात्रामा मान्छे चाहिँ मजदुर चाहिँ भारततिर काम गर्न जान्छन्। त्यो ठाउँमा अहिले चुनाव भयो होइन, अनि त्यसले गर्दाखेरि चाहिँ नै मतदाता पनि नभएको हुनसक्छ एउटा। अर्को कुरा चाहिँ तपाईँको पोसिबल के हुनसक्छ भने स्थानीय उम्मेदवार बनाउँदा माओवादीले त्यहाँको भावना नबुझेको पनि हुनसक्छ नि त। मान्छेले विस्फोट गरिदियो, हेर्दा चाहिँ स्वाभाविक लाग्दैन होइन। अब मलाई चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि माथि नेता मिले पनि तलसम्म रुकुम रोल्पामा चाहिँ जस्तो जनार्दनको पार्टीले कारवाही गर्ने जस्तो कुरा चलेको थियो होइन। अनि त्यहाँ चाहिँ नि अब जनार्दन भर्सेस प्रचण्ड, अब रोल्पामा चाहिँ पुन भर्सेस प्रचण्ड जस्तो चाहिँ माथि मिले पनि भित्र त एक खालको भुसको आगो वैमनस्यता कायमै हुनसक्छ, त्यो पनि हुनसक्छ होइन।
वैमनस्यता चाहिँ कायमै रह्यो।
दोस्रो कारण चाहिँ अब तेस्रो कारण चाहिँ नि अगाडि चाहिँ नि त्यहाँ माओवादीले जितेको ठाउँमा त्यो स्थानीय जनप्रतिनिधिहरूले अब अप्रिय काम गरेको पनि हुनसक्छ होइन। त्यो चाहिँ स्थानीय सन्दर्भसँग जोडेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर नि यो उपचुनावले खास गरेर के हो भने सम्वर्धनवादी शक्ति अथवा हामी चाहिँ यो देशमा फेरि राज संस्था चाहिन्छ, अब राजा चाहिन्छ राष्ट्र अध्यक्षको रूपमा भन्ने एउटा दल, र यो देशलाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ, होइन भने यदि त्यसको छिनोफानो जनमत सङ्ग्रहबाट पनि गर्नुपर्छ भनेर गत सालको चैतमा पनि आन्दोलन गरेको दल र लगातार चाहिँ यो हिन्दू राष्ट्र कायम भएन भने, राज संस्था फर्किएन भने यो देशमा चाहिँ पुरै आन्दोलनमय हुन्छ यो देश भन्ने शक्ति उत्तानो पऱ्यो भन्छ राप्रपा। तपाईँलाई कस्तो लाग्छ, कारण के हुनसक्छ?
एउटा तपाईँको क्वेसनसँग मिल्दोजुल्दो मैले एक्समा चाहिँ नि कमल थापाको भिडियो पोस्ट हिजो सुन्ने मौका पाएको थिएँ क्या। तपाईँले भने जस्तै त्यहाँ तपाईँको कमल थापाले के भनेको छ भने यो देशमा चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ, राजतन्त्र फर्काउनुपर्छ भन्ने त्यत्रो जनमत हुँदाहुँदै भोट चाहिँ पाइएन, के गर्ने भन्ने खालको एउटा गुनासो जनताप्रति थियो। अब यो चाहिँ तपाईँको वस्तुगत स्थिति त्यस्तो थिएन, त्यो चाहिँ उहाँहरूलाई अनुभूति चाहिँ त्यस्तो भएको क्या, त्यो शक्तिहरूलाई पर्सेप्सन त्यस्तो भएको। किन भन्दाखेरि ट्विटरमा बसेर फेसबुकमा बसेर अनि चाहिँ पैसाले बुस्ट गरेको पोस्ट फैल्यो भनेर अनि माहौल त्यस्तो छ भन्ने जुन अवधारणा बनाए नि, ग्राउन्डमा चाहिँ त्यो बन्या थिएन क्या। अहिले हाम्रो जे भए पनि राजतन्त्र फर्काउनुपर्छ भन्ने राप्रपामा लाग्नेहरू भनेको हुने खाने हिजो चाहिँ नि राजतन्त्रसँग चाहिँ पहुँच भएको, त्योसँग फाइदा लिएको वर्ग नै हो होइन। उसँग इन्टरनेटसँग पहुँच छ, राम्रो चलाउन सक्छ, जन मान्छेलाई परिचालित हुने खालको पोस्ट लेख्न सक्छ होइन। अनि त्यसलाई अमेरिकामा भएको अकाउन्टबाट बुस्ट गर्न पनि सक्छ। अनि ट्विटरभरि नै फेसबुकभरि नै त्यो कुरा भयो भनेर आम मान्छेले त्यही धारणा बनाउँछन् भन्ने छैन नि त। तपाईँलाई के लाग्यो भन्ने कुराले मलाई के लाग्न सक्छ र?
अहिलेको उनीहरूको समस्या चाहिँ आफ्नो पर्सेप्सन चाहिँ वस्तुगत आधार हो होइन, ग्राउन्ड रियालिटी हो भन्ने भन्छन् नि वामपन्थीहरूले, त्यो होइन, त्यो थिएन। अहिले राजतन्त्र फर्किने अवस्थै होइन। त्यो ट्विटरमा फर्किराखेको छ, त्यो फेसबुकमा फर्किराखेको छ,
त्यो मतदान प्रक्रियामा प्रकट भएन त्यो अभिमतको रूपमा।
भएन, त्यो भएकै छैन। नेपालमा राजतन्त्र फर्काउनु पर्छ भन्ने अभिमत सहरमा, ट्विटरमा, फेसबुकमा, मिडियामा रविन्द्र मिश्रले, कमल थापाले, तपाईँको चाहिने राजेन्द्र लिङ्गदेनले अथवा उहाँका कार्यकर्ताले अथवा उहाँहरूको चाहिने यो साइबर चाहिने सेलले, साइबर इकाइ जुन छ पार्टीको पोलिटिकल कम्युनिकेसन गर्ने साइबर एकाइ जो चाहिने सोसियल मिडियामा चाहिने त्यो सामाजिक सञ्जालमा चाहिँ राजनीतिक कम्युनिकेसन गर्ने युनिट त्यो एकदम एफिसियन्ट छ, किन एकदम व्यापक प्रचार गरेको छ। तर त्यो कुरा सेल हुनु पर्यो नि, किन त्यो कुरा लिएर मान्छेले यो चाहिँ हो भन्ने अभिमतमा कन्भर्ट हुनु पर्यो। प्रयास उहाँहरूले गर्या हो, परिणाम आएको होइन।
भनेपछि आधारभूत रूपमा हेर्दा राज संस्था फर्काउने गरेको अथवा चाहिँ हिन्दू राष्ट्र पुनः स्थापित गर्ने गरेको धरातल नेपाली समाजमा बनेको छैन।
सबैभन्दा यो विषयमा सबैभन्दा राम्रो चाहिँ नि तपाईँको भनौँ न एकदम कन्फिडेन्ट भनौँ, आत्मविश्वासका साथ कोहीले भन्छ नेपालमा राज संस्था फर्किने वस्तुगत आधार तयार भएको छैन भन्ने मान्छे चाहिँ राजा ज्ञानेन्द्र आफै हो। अरूले फर्काइदिएर आउँदैन क्या,
राजा ज्ञानेन्द्रले त्यसो भनिसक्यो।
ज्ञानेन्द्रलाई यो कुरा स्योर छ।
राजेन्द्र लिङ्गदेनले अथवा अरू दुर्गा प्रसाईहरूले कमल थापाले ल्याउँछन् भन्नेमा विश्वस्त छैनन्।
र कमल थापाले अथवा चाहिँ रविन्द्र मिश्रले सामाजिक सञ्जालमा पोस्ट गरेर राजतन्त्र फर्किँदैन भन्ने कुरामा चाहिँ ज्ञानेन्द्रलाई जति विश्वास अरू कसैलाई छैन,
भनेपछि अरू कुनै पनि शक्तिले ल्याउँछु भन्दैमा चाहिँ त्यो स्थिति छैन।
अरूले पनि ल्याउँदैनन्। तपाईँ राजेन्द्र लिङ्गदेनले अथवा चाहिँ नि कमल थापाले राजतन्त्र फर्काएर फर्कियो भने तपाईँको चाहिँ नि उनीहरूले राजनीति के गर्ने? नेपालको समस्या के हो भन्दाखेरि 7 सालमा चाहिँ कङ्ग्रेसले चाहिँ प्रजातन्त्र ल्यायो, अनि यो देशले दिने पर्ने भूमिका पाउने सत्ता सुविधा भोग गर्ने अर्कै थिए। पञ्चायत आयो, पञ्चायत ल्याउनेहरू अलिअलि सुरुमा पाए, त्यसपछि पञ्चायतले दिने चाहिँ लाभ चाहिँ नै उपयोग गर्ने वर्ग अर्कै थियो। 46 सालमा बहुदल आयो, त्यसको लाभ प्राप्त गर्ने वर्ग अर्कै छ। अनि फेरि चाहिँ नि तपाईँको 58 सालमा राजाले उ गर्यो, राजा ज्ञानेन्द्रको कदमपछि
59 सालमा असोज 18
असोज 18मा होइन, त्यसपछि त्यसको लाभ खाने अर्कै थियो। अहिले गणतन्त्र ल्यायो, गणतन्त्र ल्याउने भन्दा त्यो बेला चाहिँ नल्याउनेहरूले त्यसको लाभ उठाइराखेका छन्। भोलि राजतन्त्र फर्कियो भने कमल थापाको, राजेन्द्र लिङ्गदेनको, रविन्द्र मिश्रको राजनीति चल्दैन। त्यो बेला फाइदा उठाउने वर्ग अर्कै हुन्छ होइन। अब अहिले चाहिँ यिनीहरूले यो पार्टीहरूले यो मैले भनेका केही नामहरू किन गरिराखेका छन् भने यो कुरा गरिराखे एउटा चाहिँ पुरातनवादी सोचाइ भएको शक्ति त्यो समाजमा हुन्छ होइन। जस्तो कन्जर्भेटिभ भन्नुहोस् अथवा चाहिँ बेलायतमा भन्ने भने अमेरिकामा रिपब्लिकन भन्नुहोस्, बेलायतमा कन्जर्भेटिभ भन्नुहोस् अथवा चाहिँ दक्षिणपन्थी भन्नुहोस्, जे भने पनि पुरातनवादी सोच भएको समाजमा समाज त नै विविधता भएपछि यो खालको सोच पनि हुन्छ नि त, त्यो कन्फर्म हुन्छ। अनि त्यस्तो सोच राख्ने अधिकार पनि छ, त्यस्तो सोचको गतिविधि पनि हुन्छ होइन। त त्यो चाहिँ नि निर्णायक हुन त त्यसलाई त फेरि आम मान्छेले, आम मतदाताले त्यसलाई सहयोग गर्नु पर्यो नि, समर्थन गर्नु पर्यो। अब अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ सजिलो पहिला चाहिँ के थियो, मेरो चाहिँ नि एजेन्डामा कति समर्थन भयो भन्ने कुराको मापन चाहिँ कति ठुला र्यालीहरू हुन्थ्यो होइन। अहिले चाहिँ फेसबुकमा कति लाइक आयो, सेयर कति भयो, ट्विटरमा कति रिपोस्ट रिट्विट भयो, लिङ्कडिनमा के गरियो भन्ने मापन चेन्ज भएको छ नि होइन। अब यो मापन चेन्ज हुँदा चाहिँ यी मापनहरू चाहिँ हिजो पनि आमसभामा कति मान्छे भनेर रोजीरोटी दिएर गाडीमा हालेर मासु भात ल्याएर थुपारिन्थ्यो, अहिले बुस्ट गर्ने भन्ने चलन छ। त्यो बुस्ट गरेको पोस्टकै आधारमा अब राजतन्त्रमय भयो, अब राजतन्त्र फर्किनु भन्ने चाहिँ कुरा त्यो चाहिँ नि व्यक्तिको पर्सेप्सन हो, त्यसले धरातलीय यथार्थ चाहिँ चेन्ज भएको छैन, परिवर्तन भएको छैन।
त धरातलीय यथार्थ होइन। अब यही विषयमा एउटा कुरा के भने चुनावमा उम्मेदवारहरूले कहिलेकाहीँ चाहिँ के गर्ने हो भने चर्चित नेताको अनुहार बिक्री गर्ने प्रयास गर्छन् कि चुनावी आमसभामा बोलाएर उनले जनतालाई मतदातालाई कन्भिन्स गर्न सक्छन् अथवा उनको अनुहार बिक्री हुन्छ भन्ने चाहिँ उम्मेदवारले लाग्छ र त्यस्तो अवस्थामा पार्टीका चर्चित नेतालाई लाने गरिन्छ। जस्तो यो पटक नि खास के भइदियो भने राप्रपाको चाहिँ यो उपचुनावको सेरोफेरोमा कर्णाली र सुदूरपश्चिम क्षेत्रमा त्यहाँ चाहिँ राजेन्द्र लिङ्देन अध्यक्ष, जो चाहिँ अब गत चुनावमा अलिक लोकप्रिय नै थिए होइन, अनि त्यही पार्टीको एकजना प्रमुख सचेतक हुनुहुन्छ ज्ञानेन्द्र शाही, शाहीसहित रविन्द्र मिश्र लगायत चाहिँ कर्णाली यात्रा, सुदूरपश्चिम यात्रा भनेर चाहिँ त्यो दुइटै प्रदेशको चाहिँ पहाडी इलाका होस् या तराईसम्म पुगेको अवस्था थियो। तर चुनावमा चाहिँ 1000 मत कुनै पनि 41वटा जहाँ जहाँ चाहिँ चुनाव भयो उपचुनाव, कहीँ पनि कटाएको स्थिति देखिएन। यसले राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाही, रविन्द्र मिश्रको अनुहार नबिकेको भन्न मिल्छ मिल्दैन?
त्यो पनि होइन, जस्तो नबिकेको भन्न त अब मिलेन होइन। किन भन्दाखेरि उहाँहरू चाहिँ आफूलाई बेच्ने ट्राई गरिराख्नु भएको छ नि त। राजनीतिक नेता त उहाँहरू नै हो पार्टीको होइन। त्यो चाहिँ कस्तो हो भने हामीले पत्र पत्रिकामा अथवा चाहिँ सामाजिक सञ्जालमा त्यो राजनीतिक विचार राख्ने पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ जुन धारणा राख्छन् त्यसलाई नै चाहिँ नि ल आम व्यापक भयो भन्ने रूपमा बुझियो क्या, आम मान्छेले त्यसरी बुझे। अघि नै म भन्दैछु नि, उहाँहरूलाई चाहिँ आफूलाई के लाग्यो भन्ने कुरा चाहिँ सबैलाई लाग्यो भन्ने खालको त्यो अभिव्यक्ति छ। मैले कमल थापाको अघि एक्समा सेयर गरेको भिडियोको सन्दर्भ लिएको चाहिँ त्यो हो। तपाईँको चाहिँ नि ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र, राजेन्द्र लिङ्देनहरूले चाहिँ नि भन्दैमा तपाईँको समाजमा त्यो विचारधारा मन पराउने मान्छे त छैनन् नि त सबै। र उहाँहरूले भनेको कुरा चाहिँ पत्याइदिनु पर्यो मान्छेले, अनि कन्भिन्स भएपछि ऊ आउने हो होइन, कन्भिन्स हुन सकेन। अब यसलाई कसरी बुझ्नु पर्यो भने यिनीहरू चाहिँ नि आफ्नो एजेन्डा कन्भिन्स गर्न असफल रहे।
म यो फेसियलकै विषय अलि फेरि जोड्छु। यो कङ्ग्रेसमा पनि चर्चित दुई अनुहार महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा दुवैजना चाहिँ चुनाव परिचालनसँग सम्बन्धित भूमिकामा हुनुहुन्थ्यो। गगन थापाको त ट्रोल नै भयो कि किर्तिपुरमा चाहिँ उहाँले जुन एउटा उहाँको भाषण थियो होइन, यो IT क्षेत्रमा भोलि सम्भावना छ भन्नेसँग जोडेर जुन अभिव्यक्ति दिनुभएको थियो, त्यहाँ चुनाव त जितेको अवस्था देखियो। तर समग्रमा चाहिँ कङ्ग्रेसले चाहिँ झन्डै चाहिँ भनौँ न 8 सिट गुमाउनु भनेको कङ्ग्रेसको लागि चाहिँ अब ठुलै क्षति पनि हो। अब यसले गर्दा दुईटा महामन्त्री पनि जनताको जुन दुईटा महामन्त्रीले जनतालाई अपिल गरे त्यसमा जनताले पत्याएनन् भनेर भन्न मिल्छ मिल्दैन?
यसलाई फेरि राष्ट्रिय रूपमै चाहिँ नि पत्याएनन् भनेर चाहिँ यसलाई सामान्यकरण गर्नु चाहिँ अलिकति अलि हतारो हुन्छ।
तर के छ भन्दाखेरि यो चुनावको सन्दर्भमा नेपाली कङ्ग्रेसका महामन्त्री दयाले जे कुरा गरे त्यो कुरा चाहिँ मान्छेले त्यति मन पराएको छैनन् क्या। किन भन्दाखेरि राष्ट्रिय आवश्यकता सन्दर्भ एकातिर छ हैन, तपाईँको हाम्रो चाहिँ नि अहिले IT भन्ने उसमा विकास गर्ने एक्सपोर्ट गर्ने भन्दा पनि हाम्रो अहिले आवश्यकता भने एक बिघामा चाहिँ 50 मन धान फल्दो भने 100 मन फलाउने, 1 केजीको काँक्रो फल्दो भने 2 केजीको काँक्रो, 4 किलोको फर्सी फल्दो भने 10 किलोको फर्सी फलाउने, 1 केजीको काउली फल्दो भने 2 केजीको, अहिले चाहिँ उत्पादन त्यसरी बढाउने हो। हाम्रोमा ल अहिलेको सन्दर्भमा विश्वयुद्ध हुने सम्भावना पनि देखिया छ। यदि भएर हामीलाई चाहिँ भारतले चाहिँ खाद्यान्न चाहिँ नि निर्यात गर्ने निर्यात प्रतिबन्ध लगाए आफैलाई सङ्कट हुन्छ भनौँ भने 15 दिनपछि यहाँ खाद्यान्न सङ्कट हुन्छ। हाम्रो सन्दर्भ IT बेचेर पैसा भएर के आइटीबाट तपाईँ सब्जी आलु के अरे धान चामल डाउनलोड गर्न सक्नुहुन्छ, जुत्ता कपडा डाउनलोड गर्न सक्नुहुन्छ, खाना लाउन सक्नुहुन्न नि। हाम्रो चाहिँ नि आवश्यकता के हो? खाद्य सुरक्षा छैन देशमा, एनर्जी सेक्युरिटी छैन। तपाईँको चाहिँ नि भारतले चाहिँ नि 15 दिन चाहिँ नाकामा तेल दिएन भने के हुन्छ होइन? अनि आवश्यकता एकतिर छ देशको, भाषण गराइ अर्कातिर छ। कृषि चाहिँ नि पुरै अब महिलाले धानेको कृषि जस्तोमा परिणत भइसकेको छ।
अथवा वृद्ध वृद्ध अथवा चाहिँ बालबालिका।
वृद्ध वृद्ध अथवा बालबालिका महिला मात्रै छन् कृषि गर्ने। 500 अर्बको खाद्यान्न आयात हुन्छ। यो बेला चाइना इन्डियाको चाहिँ त्यस्तो नहोला, तर हाइपोथेटिकल सिचुएसन चाहिँ नै कुनै पनि बेला चाहिँ हुनसक्छ नि। भारत चाहिँ नै एउटा ब्लकमा जानु पर्यो चाहिँ नै युद्ध विश्वयुद्ध भयो भने र भारतले आफ्नो खाद्य सुरक्षाको लागि निर्यात चाहिँ प्रतिबन्ध लगायो भने हामी भोकभोकै पर्दैनौँ।
भनेपछि हाम्रो धरातलीय यथार्थभन्दा निकै माथि उभिएर बोल्नुभयो उहाँले,
त्यो डाँडामा गएर आइटीमा ल कमाएर पैसा बोरामा ल्यायो भने खान पाइँदैन। अहिले सोच्ने त खाद्य सुरक्षा हुनु पर्यो, खाद्यान्नमा पहिलो आत्मनिर्भर हुनु पर्यो, अनि ऊर्जामा आत्मनिर्भर हुनु पर्यो, अनि मात्रै गफ गर्ने हो।
नभए यो बकम फुसे हुन्छ।
एकदम यो बेसलेस। यहाँ कतिले तपाईँलाई काङ्ग्रेसमा यस्तै मान्छेको बोलबाला छ। 52-53 सालमा एकजना पछि मन्त्री 2-3 पल्ट विभिन्न पोर्टफोलियो लिनुभयो। उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने नेपालले सिङ्गापुरलाई रिप्लेस गर्छ चाहिँ नेपाल अफसोर फाइनेन्सियल सेन्टर हुन्छ भनेर। अहिलेसम्म केही भएको छ त? हावादारी कुरा गरेर हुँदैन। अर्को एकजना अहिले रासपामा जानुभयो, उहाँ काङ्ग्रेसमै हुनुहुन्थ्यो, उहाँ चाहिँ कोस्टारिकाको उदाहरण दिएर चाहिँ आइबिएमले यो गर्यो भनेर भन्ने। हाम्रो धरातल के हो, आवश्यकता के हो, अनि हामीले के गर्नुपर्छ भन्ने छैन, अर्काले के गर्यो भनेर हुन्छ। यहाँ चाहिँ छिमेकीले चाहिँ नि 15 दिन खाद्यान्न रोकिदियो भने हाहाकार हुन्छ, पेट्रोलियम रोकिदियो भने हाहाकार हुन्छ, औषधि रोकिदियो भने क्याप्सुल खान पाइँदैन, खोप लगाउन पाइँदैन, अनि चाहिँ नि नचाहिने हावादारी कुरा गरेर मान्छेलाई बेवकुफ बनाउने हो क्या त।
ए, अन्तिममा अब एउटा विषय जोड्छु र कार्यक्रमलाई टुङ्ग्याउँछु। जस्तो यो उपचुनावको समग्रमा सन्देश चाहिँ के हो, जहाँबाट चाहिँ मतदाताले मतदान प्रक्रिया मार्फत अभिमत प्रकट गरेर दिएको दलहरूलाई, स्वतन्त्र उम्मेदवारलाई, नयाँ दलहरूलाई के सन्देश हो?
अब म यसमा वामपन्थीहरूलाई एक भयो भने अर्को चुनाव तिमीहरूको हो भन्ने हो, वामपन्थी दललाई स्पष्ट। कङ्ग्रेसलाई यो संसदीय व्यवस्थाप्रति तिमीहरूको कमिटमेन्ट चाहिँ नि वास्तविक कमिटमेन्ट हुनु पर्यो। यो मान्छेलाई छक्कामा ढाँट्ने खालको कमिटमेन्टको काम छैन। त्यसो हुँदा संसदीय उसमा ठुलो पार्टी हो भने सरकार आफूले अहिले यो सरकार ढाल्नु पर्यो, कन्भिन्स गरेर सरकार गठन गर्नु पर्यो, होइन? नभए चाहिँ त्यसले सकेन भने अर्को प्रक्रिया जान्छ, फेरि चुनाव हुन्छ। यो कुरामा चाहिँ यसको फर्म कमिटमेन्ट गरिनस् भने कङ्ग्रेसको खैरियत छैन भन्ने हो। रासपा भन्ने पार्टीलाई तिमीहरूको पार्टीको चाहिने भर्ती, प्रशिक्षण, प्रमोसन यो चाहिने नीति स्पष्ट गर, हामीले त्यो जान्नु पर्यो भन्ने हो। अर्को चाहिँ तिमीहरूको पार्टीको अध्यक्षमाथि जे जति आरोपहरू लागेका छन् त्यो विषयमा यो पार्टीले जे जसरी चाहिँ नि अहिले राजनीतिकरण गर्यो नि, किनभने मुद्दा त रासपाको अध्यक्षलाई लागेको होइन नि, रवि लामिछाने भन्ने प्राकृतिक व्यक्तिलाई लागेको होइन। यसले चाहिँ नि एक थरी मान्छेलाई के देखाएको छ भन्दाखेरि यो पार्टी विधिको शासन पनि मान्दैन भन्ने हो। अदालती प्रक्रियामा भएको सबजुडिस केसमा नारा जुलुस गरेर त्यो गर्ने काम छ नि। यो लोकतन्त्र विधिले चल्छ भन्ने कुरामा तिमीहरूको फर्म कमिटमेन्ट चाहिन्छ भन्ने एउटा सन्देश छ। अर्को चाहिँ पार्टीको नेतृत्व क्लियर हुनु पर्यो, पार्टीमा चाहिने भर्ती, प्रशिक्षण, प्रमोसन अनि भूमिका चाहिँ दिने कुरा र नीति चाहिँ स्पष्ट गर्नुपर्छ। त्यत्तिकै हावामा चाहिँ नि हाँहुँ गरेर अरू पार्टीका कमजोरी देखाएर मात्रै राजनीतिक परिचालन हुँदैन। अब सहरी क्षेत्रमा चाहिँ नि तपाईँको कस्मोपोलिटियन नेचर भएको ठाउँमा एक दुई ठाउँमा यसरी भइहाल्यो, त्यो कुरा सबै ठाउँमा रेप्लिकेट हुँदैन भन्ने उसलाई सन्देश। अब राजावादी शक्तिहरू भनेर गर्ने पार्टीहरूलाई सन्देश के हो भने आफ्नो पर्सेप्सन, उहाँहरूलाई लागेको वस्तुगत अनुभूति आम मान्छेका लागि वस्तुगत अनुभूति होइन, त्यो वातावरण भइसकेको छैन। कसैले होहल्ला गरेर, कसैले शान्ति सुरक्षा के अरे जुलुस प्रदर्शन गरेर, तोडफोड गरेर, हङ्गामा गरेर अथवा ट्विटरमा, फेसबुकमा, सामाजिक सञ्जालमा प्रचार गरेर वस्तुगत आधार चाहिँ बदलिएको छैन भन्ने पुरातनपन्थी अथवा राजावादी शक्तिहरूलाई सन्देश।
हस्, धन्यवाद सर।
धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।